आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
सिक्किमको राजभवनमा आज अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। यस वर्षको theme yoga at home yoga with family माथि आयोजित आजको कार्यक्रममा राज्यपाल गंगा प्रसाद, राज्यपालका अतिरिक्त मुख्य सचिव एसडी नेगी, राजभवनका सबै अधिकारी एवं कर्मचारीहरू साथै आईटीबीपीका जवानहरूले सहभागिता जनाएका थिए। यस अवसरमा सिक्किम सरकारको स्वास्थ्य विभागका आयुष डिभिजनका डाक्टर विनुधाले योग प्रशिक्षण दिलाएका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्ने क्रममा राज्यपाल गंगा प्रसादले मानिसहरूको दैनिक जीवनमा योगको महत्त्वमाथि प्रकाश पारे। यस कोरोना सङ्कटकालमा झनै योगको महत्त्व बढेर गएको पनि तिनले बताए। दार्जिलिङका ट्राफिक ओसी दोर्जे शेर्पाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै भोलि अर्थात् सोमबारदेखि विभिन्न स्थानहरूमा पुलिसद्वारा गाडीहरूमा सामाजिक दूरत्व पालन गरेको छ वा छैन उक्त कुराको जाँच गर्न पुलिस तत्पर रहने बताएका छन्। आज दार्जिलिङ पुलिसद्वारा सेफ ड्राइभ सेभ लाइफ नामक सचेतनामूलक कार्यक्रम विभिन्न सिन्डिकेटहरूका मानिसहरूलाई लिएर गरिएको थियो भने उक्त कार्यक्रममा पुलिसका उच्च पदाधिकारीहरू पनि उपस्थित रहेका थिए।
हाम्रो यो जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफको प्रोग्राम हामी प्रत्येक वर्ष नै भव्य रूपमा गरिरहेका थियौँ र यसपालि चाहिँ कोभिड-19 अथवा यो कोरोना भाइरसको कारणले गर्दा हामीले यो प्रोग्रामलाई त्यसरी भव्य रूपमा गर्न सकेनौँ। र आज सम्पूर्ण हाम्रो दार्जिलिङको जति पनि सिन्डिकेटका प्रतिनिधिहरू उहाँहरूलाई लिएर हामीले यो सेफ ड्राइभ सेभ लाइफको एउटा प्रोग्राम गरेको थियौँ। र यसमा विशेष गरेर यो गाडीको अब दुर्घटनाबाट कसरी बाँच्नुपर्ने, के गर्नुपर्ने र यही कतिवटा गाडीको दुर्घटनाको बारेमा हामीले धेरैवटा बातहरू गऱ्यौँ। साथसाथै आजको यस प्रोग्राममा हामीले कोरोना भाइरसबारे, सोसियल डिस्टेन्सिङको बारेमा र जति पनि गाडीहरूमा जस्तै 50% 10जना, सधैँ 10जना बोक्दैछ भने अब भोलिदेखि चाहिँ अब एकदम 5जना मात्रै र यो सोसियल डिस्टेन्सिङको लाई हेरेर हामीले भोलिदेखि सबै गाडीलाई 50% 10जना बोक्ने 5जना र 5जना 4जना बोक्ने 2जना, अब यो प्रकारले उहाँहरूले ल्याएको हुनुपर्छ प्यासेन्जरलाई। र प्रत्येक प्यासेन्जर ड्राइभरदेखि लिएर सबैले नै मास्क अनिवार्य छ। र भोलिदेखि हामी जग्गा जग्गामा हामी चेकिङमा बस्नेछौँ यही बारेमा, विशेष सोसियल डिस्टेन्सिङको बारेमा। र जसले यसलाई उल्लङ्घन गरेको हामी पाउनेछौँ उहाँहरूलाई कानुनी कारवाही हामी गर्ने यो कतिवटा सबैजना मिलेर हामीले सल्लाह पनि गऱ्यौँ। र विशेष गरेर यहाँनिर एउटा अभियोग कम्प्लेन पनि भयो कि म्याक्सिमम् प्राइभेट गाडीले बेसी बेसी भाडा लिएर यहाँदेखि अब सोसियल डिस्टेन्सिङ पनि।
पुरानो टिबेटियन स्कुलमा स्थापित सेल्टर होम क्वारेन्टाइन सेन्टरमा बाहिरबाट आउने मानिसहरूबाट रुपैयाँ 200 को दरले शुल्क उठाउने गरेको अभियोग उठेको छ। यस विषयमा सहयोगी हात पोख्रेबुङका अध्यक्ष सञ्जीव तामाङ तथा सचिव किरण पाख्रिनसँग जान्न चाहँदा उनीहरूले यो कुरो निराधार रहेको बताएका छन्। क्वारेन्टाइन सेन्टर गत एक महिना अघि गोजोमोमो केन्द्रीय समिति सदस्य तथा पोख्रेबुङ चामङ समष्टिका प्रभारी नोबल बोमजनको निर्देशनमा सञ्चालन भइरहेको छ भने यसको देखरेख सहयोगी हातले गरिरहेको बताए। नोबल बोमजन र सहयोगी हातले बाहिरबाट काम गरेर घर वापसी हुने क्षेत्रवासी नागरिकहरूको सुविधाको निम्ति होम क्वारेन्टाइन परिचालन गर्दै आएको छ। कतिपय गाउँठाउँमा सेल्टर होम क्वारेन्टाइन सेन्टरको रूपमा समाज तथा गाउँघरमा समुचित क्वारेन्टाइन गर्ने व्यवस्था छैन। तसर्थ ती नागरिकहरूको निम्ति सेल्टर होम सुचारू गरिएको तथा यहाँ 5 पैसा शुल्क नलाग्ने पनि तिनीहरूले जनाएका छन्। क्वारेन्टाइन बस्न आएका मानिसहरूको निम्ति चाहिने आधारभूत चिजबिजहरू निशुल्क उपलब्ध गरिने जानकारी गराउँदै कतिपयले यस्तो अफवाह फैलाएर क्षेत्रको गरिमामा गतिलो चोट पुर्याउन खोजिरहेको मन्तव्य उनीहरूले साझा गरेका छन्। 200 रुपैयाँ गरेर शुल्क उठाउने जुन लाञ्छना आफूहरूमाथि लागेको छ यो कुरा अफवाह मात्र रहेको बताउँदै यस्तो भ्रमक कुरालाई प्रचारमा ल्याएर ती व्यक्तिहरूले राजनीति गर्न मात्र खोजिरहेको सहयोगी हातको भनाइरहेको छ।
सर्वप्रथम त हामी सहयोगी हातको तर्फबाट ती जो 5जना व्यक्तिहरू थिए जसलाई कोभिड-19 पोजिटिभ फेला परेको थियो र हाल उहाँहरू नेगेटिभ आएर पनि, उहाँहरूको रिपोर्ट नेगेटिभ आएर पनि डिस्चार्ज भएको छ। उहाँहरूलाई हामी बधाई शुभकामना दिन्छौँ। तर अब आउँदैछ कुरो अर्को, यो तपाईँले जो वरिपरिको यहाँ व्यक्तिहरूले जो दुखेसो पोखाइरहेका छन्, अब त्यसमा चाहिँ हाम्रो पनि भनाइ के छ भनेदेखिलाई यो कन्सर्न डिपार्टमेन्टसँग स्पेसली हामी यो कन्सर्न डिपार्टमेन्ट जो हेल्थ डिपार्टमेन्ट छ, बिएमओएच हुनुहुन्छ यहाँको यो एरियाको ब्लक मेडिकल अफिसर्स हुनुहुन्छ, उहाँसँग चाहिँ हामी स्पेसली अनुरोध एउटा सहयोगी हातको पक्षबाट के गर्न चाहन्छौँ भनेदेखिलाई उहाँले झट्टभन्दा झट्ट यो हस्पिटललाई चाहिँ सेनिटाइज गरेर चाहिँ फेरि रिओपन, अहिले सिल्ड भएर बसेको छ यो हस्पिटल गत केही दिन अघिदेखि, केही दिन के भनौँ र केही हप्ता अघिदेखि भन्दा त्यति अतियुक्ति नहोला, त्यो हप्तादेखि जुन चाहिँ यो सिल्ड भएर बसेको छ त्यो हस्पिटललाई चाहिँ अब उहाँहरूले सेनिटाइज गरेर फेरि रिओपन गरिदियो भने चाहिँ हाम्रो व्यक्तिहरू, हाम्रो यस क्षेत्रको पोख्रेबुङ क्षेत्रको व्यक्तिहरू जति पनि आइक्यू लेखेर आउँदैछ, इन्स्टिट्युसनल क्वारेन्टिन लेखेर आउँदैछ, उहाँहरूलाई राख्नुको निम्ति त्यो सुविस्ता हुने थियो। र यस विषयमा चाहिँ म हाम्रो यो कन्सर्न डिपार्टमेन्ट अनि जिटिएलाई हामी एउटा सहयोगी हातको पक्षबाट के अनुरोध गर्न चाहन्छौँ भनेदेखिलाई झट्टभन्दा झट्ट यो हस्पिटललाई साथै हस्पिटल एरियालाई चाहिँ सेनिटाइज गरिदियो। एउटा सोसियल डिस्टेन्स भन्ने एउटा यहाँ हाम्रो जो हेल्थले एउटा होइन, हेल्थले जुन चाहिँ एउटा सोसियल डिस्टेन्स तकरिबन अब 2 गजको हुनु पर्यो, कम्ती पनि म्याक्सिमम मिनिमम पनि 2 गजको एउटा सोसियल डिस्टेन्स हुनुपर्छ भन्ने एउटा जुन चाहिँ हेल्थले जुन कुरो अप्नाएको छ, यो कुरो चाहिँ यो चिजलाई चाहिँ अपनाउनु एकदमै जरुरी छ हामीले। किनभनेदेखिलाई precaution is better than cure भन्छ त, त्यसले गर्दा हामी आफै नै सचेत भएर त्यसलाई प्रिकसन दिनु सक्यौँ भनेदेखिलाई चाहिँ यो बिमारीबाट हामी लड्नु सक्छौँ। यो बिमारी यस्तो बिमारी हो, योसँग भागेर या त डराएर योसँग टाढो टाढो भएर हुँदैन। यो बिमारीसँग हामीले लड्नुपर्छ, जुझ्नुपर्छ, तर पनि हामीले हाम्रो आसपासमा को छ तिनीहरूको लागि पनि ध्यान दिनुपर्छ। र समाजलाई चाहिँ म स्पेसली यो हजुरको यो च्यानलको माध्यमबाट के भन्छु भनेदेखिलाई अहिले समाजमा के भइरहेछ भनेदेखिलाई सोसियल डिस्टेन्सभन्दा धेर सोसियल डिस्क्रिमिनेसनलाई अप्नाइरहेको छ। कृपया गरेर ती समाजका सचेत व्यक्तिहरूलाई, समाजहरूलाई, हाम्रो यो पहाडको गोर्खे सन्तानलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई कृपया गरेर बाहिरबाट जति पनि आउँछन् हाम्रो व्यक्तिहरू, हाम्रो सन्तानहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूप्रति चाहिँ एउटा भेदभावको नजरले नहेरिदियोस्, उहाँहरूसँग एउटा डिस्क्रिमिनेसन, जो सोसियल डिस्क्रिमिनेसन चाहिँ नअप्नाइदियोस्। उहाँहरूले सोसियल डिस्टेन्स अप्नाउनुपर्छ तर सोसियल डिस्क्रिमिनेसन चाहिँ लिनुहुन्न। उहाँहरूसँग एउटा 2 गजको दूरी राखेर त उहाँहरूको सन्चो बिसन्चो त सोध्नु सकिन्छ नि त, तर कति जग्गा चाहिँ यो पनि भइरहेको छैन। र यो खालके एउटा मानसिकता चाहिँ हाम्रो मान्छेमा जो फैलिरहेको छ सोसियल डिस्क्रिमिनेसनको, यो चिजलाई चाहिँ कृपया गरेर सबले त्यागिदियोस् भन्ने चाहिँ हामी सहयोगी हातको पक्षबाट हामी।
शनिबार सिक्किमको गेलिङ र जुमको 10 माइल बीच वाहन दुर्घटनामा ज्यान गुमाएका 3 जना मृतकको परिवारलाई आज राज्य सरकारले 5-5 लाख रुपियाँ अनुग्रह राशि प्रदान गरेको छ। सरकारका यातायात विभागका मन्त्री सञ्जित खरेलले तीनैजनाको पीडित परिवारलाई भेटेर उक्त अनुग्रह राशिको चेक प्रदान गरेका हुन्। मन्त्री खरेलको साथमा विधायक आदित्य गोले, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डीबी गुरुङ, रिन्चेनपोङ समष्टिका प्रभारी फुर्बछिरिङ भोटिया र मानेबुङ देन्ताम समष्टिका प्रभारी पूर्णहाङ सुब्बा पनि उपस्थित रहेका थिए। उल्लेख्य छ, शनिबार बिहान देन्तामदेखि जोरथाङ गइरहेको एउटा यात्रीवाहक वाहन रेलिङ जुमबीच दुर्घटना हुँदा रिन्चेनपोङ समष्टि अन्तर्गत सिरिबदामका इङ्लाहाङ सुब्बा अनि मानेबुङ देन्ताम समष्टिका दुईजना विष्णु छेत्री र टिकामाया सुब्बाको घटनास्थलमा नै मृत्यु भएको थियो। यस घटनाप्रति दुःख व्यक्त गर्दै मुख्यमन्त्री पीएस गोलेले मृतकको परिवारलाई 5-5 लाख रुपियाँ र घाइते बनेका दुईजनालाई 25-25 हजार अनुग्रह राशि मुख्यमन्त्री आपदा तथा राहत कोषबाट प्रदान गरिने बताएका थिए। मन्त्री खरेल र उनीसँग गएका टोलीले पीडित परिवारहरूप्रति समवेदना व्यक्त गर्दै यस दुःखको घडीमा राज्य सरकार उनीहरूको साथमा रहेको अनि भविष्यमा सरकारले सहयोग गर्नुपर्ने सबै कुरामा सहयोग गर्ने आश्वासन दिएको बताइएको छ। दुर्घटनामा घाइते बनेका दुवैजनालाई सरकारले शनिबार नै अनुग्रह राशि प्रदान गरिसकेको छ भने उपचाराधीन अवस्थामा रहेका ती दुवैजनाको स्वास्थ्यमा सुधार आइरहेको पनि जानकारी प्राप्त भएको छ।
कोभिड-19 हेल्प डेस्क पुलबजारले गत केही हप्ता अघिदेखि पुलबजारको शुक्रबारे हाट पूर्ण रूपले बन्द गरेको भए तापनि स्थानीय मानिसहरूको समस्यालाई ध्यानाकर्षण गर्दै केही खुल्ला गर्ने भएको छ। यसबारे जान्न चाहँदा कोभिड-19 हेल्प डेस्क पुलबजारका संयोजक पासाङ लेप्चाले आफूहरूले आगामी 30 जुनसम्म पुलबजारको ऐतिहासिक शुक्रबारे हाटलाई पूर्ण रूपले बन्द गर्ने निर्णय लिएको, तर कतिपय कृषकहरूको समस्यालाई ध्यानमा राख्दै उनीहरूले उब्जाएको फल सब्जीहरू खेरो नजाओस् भनेर शुक्रबारे हाटलाई छुट दिँदै स्थानीय कृषकहरूलाई राहत प्रदान गरेको जनाएका छन्। उनले यो शुक्रबारे हाट केवल स्थानीय कृषक अनि बासिन्दाहरूलाई मात्र छुट दिएको छ भने बाहिरका व्यापारीहरूलाई आगामी लकडाउन अवधिसम्म निषेध गरिएको जनाएका छन्। उनले पुलबजारका व्यापारी वर्गले पनि हप्तामा केवल एकैपल्ट मात्र सिलगढीबाट आवश्यक सामानहरू ल्याउन पाउनेछन्। गाडीका चालकहरूले अनिवार्य रूपमा PPE प्रयोग गरेको हुनपर्ने, साथै गाडीले सामान ल्याएर सोझै बजार प्रवेश गर्न नपाउने अनि गाडी बजारदेखि केही बाहिर नै सेनिटाइज गरेको 24 घण्टा पछि मात्र बजार प्रवेश गर्न पाउने जानकारी गराएका छन्।
विशेष हामीले यस कमिटीले 10 तारिक एउटा मिटिङ गरेर 30 तारिकसम्म जुन एउटा अहिले लकडाउन चलिरहेछ त्यो चाहिँ एकदमै 13 तारिकदेखि चाहिँ कन्टिन्यू हामी पनि एकदम कडा प्रकारले चाहिँ पालन गर्ने भनेर हामीले जुन एउटा आह्वान गरेको थियौँ है, र त्यो अहिले चलिरहेको छ। र तर अब कतिपय विशेष अब यताको तपाईँको अवस्था अहिले जुन एउटा अवस्था के छ भने तपाईँको अहिले सागसब्जीहरू भयो है, र यो अहिले मान्छेले बस्तीको सागसब्जीहरू यति बिघ्न प्रशस्त निक्लिरहेको छ र अब त्यसलाई चाहिँ अब कसरी अब हामीले त्यो कृषकहरूलाई पनि नमर्ने र यतातिर पनि त्यो विशेष अभाव नहुने त्यस कुरालाई चाहिँ मध्यनजर राखेर विशेष यो पुलबजारको जुन एउटा शुक्रबारे ऐतिहासिक हाट छ त्यसमा अब हुन त अहिले त हामीले 30 तारिकसम्म टोटल्ली बन्द गरेको थियौँ र त्यसलाई चाहिँ केही हदसम्म भए पनि अलिकति राहत दिने काम गरेको छौँ। र पहिला पहिला के हुन्थ्यो भने यो शुक्रबारे हाट तपाईँको 2 बजी राति लागेर तपाईँको मोटामोटी 3:30-4 बजी एकदम सुनसान हुने गर्थ्यो, सक्ने गर्थ्यो। र त्यसो गर्दाखेरि चाहिँ के हुँदै थियो, हामीलाई के भएर चाहिँ त्यो टाइम चेन्ज गऱ्यौँ भन्दाखेरि त्यतिखेर अब अहिले तपाईँको अहिले हामीले आजदेखि चाहिँ आज शुक्रबार आजदेखि हामीले 6 बजीदेखि हाम्रै निगरानीमा एकदमै सोसियल डिस्टेन्सिङ मेन्टेन गराएर मान्छेलाई कसरी हुन्छ होइन जागरुक गराएर एकदमै पत्ला भिड कम्ती गराएर हामीले यो यहीँ फलेको अर्ग्यानिक सागसब्जीहरू चाहिँ अब तपाईँको गाउँघरमा अब बिक्रीबट्टाहरू अब गर्ने एउटा हामीले राहत दियौँ है, अनुमति दियौँ हाम्रो कमिटीले। र त्यसो गर्दाखेरि तपाईँको अब यता सब्जीको पनि अभाव भएन, साथै कृषक दाजुभाइहरूलाई पनि उयो परेन, ह्याम्पर परेन भनौँ है।
कालेबुङ चालक महासंघ कार्यालय भवनको होम क्वारेन्टाइनमा आश्रय लिएर बसिरहेका 8 जना मध्ये 2 जना युवकलाई आज उनीहरूको 14 दिनको क्वारेन्टाइन पूरा भएपछि बिदा गरियो। महासंघका अध्यक्ष महेन्द्र गुरुङ, महासचिव वाङदी तामाङ, 7 नम्बर वार्डका पार्षदिका विमला छेत्री साथै उनीहरूका अभिभावकहरूको उपस्थितिमा ती दुई युवकहरूलाई स्वास्थ्य रहेको प्रमाणपत्र प्रदान गर्दै खदा लगाएर आआफ्नो घरका निम्ति प्रस्थान गराइयो। उल्लेख्य छ, बितेको करिब एक महिनादेखि चालक महासंघले बाहिरबाट आउने विद्यार्थी लगायत अन्य कामदारहरू जसलाई होम क्वारेन्टाइन सिफारिस गरिएको छ, उनीहरूलाई आफ्नो हलमा होम क्वारेन्टाइनको सुविधा दिँदै आइरहेको छ। अहिलेसम्म 14 जनालाई महासंघले यसरी आश्रय दिइसकेको छ भने तीमध्ये 11 जनालाई 14 दिनको क्वारेन्टाइनपछि यहाँबाट बिदा दिइसकेको छ। आज बिदा हुने 2 जना युवकलाई बिदा हुन अघि नगरपालिका स्वास्थ्य कर्मीहरूले थर्मोस्क्यान मेसिनद्वारा उनीहरूको शारीरिक तापक्रम नापेपछि बिदाई दिइएको थियो। चालक महासंघको यस कार्यको उपस्थित 7 नम्बर वार्ड पार्षदिका विमला छेत्रीले महासंघप्रति आभार व्यक्त गर्दै महासंघका अध्यक्ष महेन्द्र गुरुङ अनि महासचिव वाङदी तामाङलाई खदा लगाएर धन्यवाद व्यक्त गरिन् भने उपस्थित युवकहरूका अभिभावकहरूले पनि महासंघका पदाधिकारीहरूलाई खदा लगाएर आभार व्यक्त गरे। अहिले महासंघको यस होम क्वारेन्टाइनमा 6 जना युवक तथा युवतीहरू आश्रय लिएर बसिरहेका छन्।
हामीले जति बेला कालिम्पोङमा क्वारेन्टाइन होमहरू गाउँ बस्तीतिर डिपार्टमेन्टले छानेको जग्गातिर अपोज भयो, विरोध भयो। त्यति बेला हामी कालिम्पोङ चालक महासङ्घले प्रशासनसँग सरसल्लाह गरेर, जिटिएसँग सरसल्लाह गरेर हामीले महासङ्घको हल हामीले क्वारेन्टाइन होमको लागि हामीले दिइसकेको थियौँ। त्यसको बादमा हामीले जो जसलाई चाहिँ गाउँमा असुविस्ता थियो, घरमा असुविस्ता थियो बस्नु, र उहाँहरूलाई हामीले यो हल दिँदै आयौँ। तर यो हल चाहिँ पछि प्रशासनले यो चाहिँ प्राइभेट क्वारेन्टाइन होम हो भनेर प्रशासनले भनिसकेपछि हामीलाई अहिलेका वर्तमान जिटिए चेयरम्यान माननीय अनित थापाज्यूले हामीलाई धेरै हेल्प गर्नुभयो यो क्वारेन्टाइन होम राख्नुको लागि। र अहिलेसम्म हामीसँग यस 14 दिन बिताएर जानेहरू जम्मा 14 जना गइसकेका छन्। 14 जना गइसकेकोमा आज 2 जना जाँदैछन्, फेरि 2 जना भाइहरू। अब अझै हामीसँग यहाँनिर 6 जना रहेको छ र फेरि पनि आउँछ कतिजना जसलाई चाहिँ एकदमै असुविस्ता हुन्छ र उहाँहरूलाई हामीले एउटा सोच लिएर यहाँ राख्ने हामीले काम गऱ्यौँ। तर यो कामलाई सबैले नै सबै पक्षबाटै सकारात्मक हामीलाई सहयोग दिइरहेको छ है। मान्छेले जस्तै कमिसनर वार्ड नम्बर 7बाट पनि उहाँबाट पनि आउनुभयो, अन्य वार्डबाट पनि उहाँहरूले जग्गा प्रोभाइड गर्नु नसकेकाहरूलाई यहाँ दिइराख्नु भएको छ। अनि यति बेला यहाँनिर बत्तीको समस्या हुन्छ, पानीको समस्या हुन्छ, उहाँहरूलाई ब्रेकफास्टको समस्या हुन्छ, कतिजना त खाना पनि प्रोभाइड गर्नु नसक्ने अवस्थामा पनि आएको छ र उहाँहरूलाई हामीले के गर्नुपर्ने भनेर चाहिँ हामीलाई एकदमै साह्रो परिराखेको थियो। त्यस्तो समयमा चाहिँ जिटिएका माननीय चेयरम्यानले हामीलाई एउटा आश्वासन दिनुभयो कि उहाँको तर्फबाट जति सक्ने यहाँ हेल्प गर्नुपर्ने कुरोहरू चाहिँ हामीले गरिराखेका छौँ। अनि हामी भविष्यमा पनि यसलाई यथावत कन्टिन्यू नै राख्छौँ र जसलाई पनि जुनै अवस्थामा यदि अन्तिम क्षणमा चाहिँ अन्तिम विकल्प चाहिँ हामी चालक महासङ्घलाई सम्झियोस् भन्ने चाहिँ हामी यही अरूलाई पनि आह्वान गर्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पश्चिम सिक्किमको गाङ्ग्याप फेदीमा रहेको तातोपानीमा विधानसभाका उपाध्यक्ष एवं यक्सम टासिडिङ समष्टि विधायक साङ्गे लेप्चाले क्षेत्रका विभिन्न अधिकारी अनि कर्मचारीहरूलाई लिएर निरीक्षण भ्रमण गरेका छन्। तातोपानीमा विभिन्न स्थानबाट मानिसहरूको जमघट हुने र यहाँ औषधिको रूपमा मान्यता दिएर आउने श्रद्धालु भक्तहरूलाई मध्यनजर गरी यहाँ गरिनुपर्ने विभिन्न पूर्वाधार विकासका कार्यहरूको रूपरेखा तयार पार्न उपाध्यक्ष लेप्चाले जिल्लाबाट विभिन्न विभागका अभियन्तालाई पनि यस भ्रमण निरीक्षणमा साथमा लिएर आएका थिए। तातोपानी पोलोक भनेर प्रचलित भए तापनि यो पश्चिम सिक्किमको गाङ्ग्यापको फेदीमा पर्दछ। यसलाई थप विकास गर्न के कस्तो योजनाहरू तय गरिनुपर्ने अनि पूर्वाधार विकास साथै अन्य सुविधाको विषयमा पनि भ्रमण अवधि व्यापक चर्चा गरिएको थियो। विधायक लेप्चाले यसलाई धार्मिक पर्यटन पूर्वाधारको रूपमा स्थापित गराएर पश्चिम जिल्लाको पहिचान गराउने पनि तातोपानीलाई नयाँ रूप दिने योजना रहेको बताएका छन्। विधानसभा उपाध्यक्ष लेप्चाका साथमा महकुमा अधिकारी यक्सम टिटी भोटिया, युडिएचडीका एसई, जेई, ग्राम पञ्चायत, स्थानीय गाउँले युवा कार्यकर्ता साथै अन्यको पनि उपस्थिति रहेको थियो। पुल बिजनबारी समष्टि अन्तर्गत नयाँनोर ग्राम पञ्चायत अधीनस्थ लोवर किजोम शान्ति समाजद्वारा लोवर किजोम सिरुबारीदेखि अप्पर नयाँ बस्तीसम्म कीटनाशक औषधि छर्ने कार्य सम्पन्न गर्यो। साथै आज नै समाजको तत्परतामा स्थानीय एउटा विपन्न परिवारलाई राहत सामग्री स्वरूप 2 केजी तेल, 1 बोरा चामल, आलु, मुसुरी दाल आदि प्रदान गरिएको समाजको पक्षबाट राजकुमार तिमसिनाले जानकारी दिएका छन्।
नयाँ नोर ग्राम पञ्चायत अधीनस्थ हामी सम्पूर्ण समाज शान्ति सुरक्षा सङ्घद्वारा
आइपुगेन त।
लोवर किजम शान्ति सुरक्षा सङ्घले पुल बजार सेरुबारीदेखि लिएर अप्पर नयाँ बस्तीसम्म सेनिटाइजर गर्ने काम गरियो। यो सेनिटाइजर किन गरेको भन्दाखेरि अहिले विशेष गरेर विश्वव्यापी रूपमा फैलिरहेको यस कोरोना महामारीको प्रकोपलाई मध्यनजर राख्दै हामीले पहिला पनि गरेका थियौँ र आज पनि हामीले दोस्रो टाइम यो काम गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामीले लोवर किजमकै एकजना गरिब जसलाई हामी रामबहादुर राई भनेर चिन्ने गर्छौँ, उहाँ अस्वस्थ, उहाँ बिरामी पनि हुनुहुन्छ धेरै समयदेखि र उहाँका पत्नी यहाँ बढी पनि हुनुहुन्छ।
रामबहादुर राई,
र आज उहाँहरूलाई हामीले विशेष गरेर यो खाद्यान्न सामग्री है, नुन अनि यहाँ तेल दिएका छौँ अनि यहाँनिर तपाईँको चामल दिएका छौँ।
उहाँको उमेर पनि बताउँ है, उहाँको उमेर पनि बताउँ है, 85 वर्ष पुग्यो है।
त्यो मलाई यस्तो समाजमा सबैजना सभा भाइहरूले सबै ठुलो पार्नु सधैँ पनि मलाई हेर न कस्तो झन् आजभोलि साह्रो भइसकेको छ, आजभोलिको झन् साह्रो।
धन्यवाद। यो के गर्नु, म यस्तो भइराखेको छु र तपाईँहरूको एउटा बेला बेला तपाईँलाई सहायता दिनुभयो, मेरो धन्यवाद।
गरेर आज हामीले पुल बिजनबारी समष्टि अन्तर्गत नयाँ नोर ग्राम पञ्चायत अधीनस्थ लोवर किजम शान्ति सङ्घद्वारा हामीले पहिले पनि यस विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारी जसलाई अहिले कोभिड-19 भनेर नाम दिइरहेका छन्, यसको लागि हाम्रो गाउँठाउँ हाम्रो क्षेत्रमा यस भाइरसबाट हामीले नफैलोस् र हामी सुरक्षित हौँ भन्नुको लागि हामीले आज कीटनाशक औषधि कीटाणु मार्नको लागि हामीले धेरै औषधिहरू छर्ने कार्यक्रम भइरहेको छ।
कालेबुङ सहरदेखि 2 किलोमिटर मात्र टाढामा रहेको बोङ बस्तीको बाटोको अवस्था अहिले धानबारी भएको छ। सम्बन्धित विभागलाई बारम्बार निवेदन गर्दा पनि अहिलेसम्म कुनै ठोस पहल नगरिएको स्थानीयवासीले गुनासो पोखेका छन्। केही पटक उक्त बाटोको सर्वे समेत भए तापनि बाटोको अवस्था भने जस्ताको तस्तै रहेको स्थानीयवासीहरूको भनाइरहेको छ।
र विशेष गरी यो हाम्रो बम बस्तीको बाटो, यो धेरै दिनदेखिको बम बस्तीको बाटो भनेपछि अब ढुङ्गा यो सबैले नै थाहा पाइहाल्छ, बम बस्ती भन्ने बित्तिकै बाटोको कुरा आयो भनेर थाहा पाइहालिन्छ। र यो धेरै दिनदेखिको यो अवस्था बिग्रेर गएको, पानी झरीमा यति बिजोग हुन्छ, खोला बग्नु थालेको छ, गाडी दिनमा 3-4 वटा ठेल्नुपर्छ यहाँनिर, मेरो घर यहाँ नजिकमा छ, 3-4 वटा गाडी ठेल्नुपर्छ, राति बाइक लडेर मान्छे लडेर गाडी पल्टेर यहाँ किसिम भइसक्यो। र हामीले धेरै गुहार लगायौँ, धेरै ठाउँमा हामी गयौँ, हाम्रो यहाँको लगभग धेरैवटा समाजहरू मिलेर गएर पनि हामीले कुराकानी गऱ्यौँ, तर एक कानले भनेको सुनेनन् कसैले पनि, न यहाँका नेताजीहरूले सुने न नै कुनै डिपार्टमेन्टले अहिलेसम्म कान थापेको जस्तो लाग्छ। काना गोरुलाई औँसिना पुर्ने भनेको जस्तो यो हाम्रो बाटो गोकुलेदेखिको यो देउरालीसम्मको बाटो चाहिँ अवस्था खराब भइसकेको छ। यहाँको दैनिक काम गर्ने, रोजीरोटी काम गर्ने, मेनली यहाँ खेतीपाती गर्ने, दुधवाला बिहान दुधको गाडीहरू जान्छ, उहाँहरूको यति हरिबिजोग छ, तर यो कसैले पनि सुनेन। आजको अवस्था यति साह्रो खराब भएर गएको छ, दिनदिनै बर्खा लाग्यो।
मानव सेवा ट्रस्ट नामको सामाजिक संस्था प्रमुख सफल तामाङको अगुवाईमा तथा फार्मेसिस्ट आनन्द छेत्री तथा व्यवसायी फिरोज मोक्तान र पुरन तामाङको विशेष सहयोगमा सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुसिमबेङ चियाबारी वार्ड नम्बर 10 कोठीधुरामा खाद्य सामग्री साथै मास्क र सेनिटाइजर अनि सागसब्जी वितरण गरियो। यस आशयको जानकारी स्वयं सफल तामाङले दिएका छन्।
र आज तपाईँहरू समक्ष यो खाद्य सामग्री जुन वितरण गर्न आइरहेको छु, जो चाहिँ विकलाङ्गहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ खाद्य सामग्री हामी वितरण गरिरहेका छौँ। र हुन त अलिकति ढिलो छिटो भयो होला, त्यसको लागि अब क्षमा चाहन्छु है। र अलिकति बाटो अलिक अप्ठ्यारो हुनको कारणले पनि यस्तो भयो है। र यो खाद्य सामग्री चाहिँ मलाई जुन सहयोग गर्नुभएको छ फिरोज मोक्तान, उहाँ घुम हिलका ट्रस्ट हुनुहुन्छ र उहीँ हुनुहुन्छ है, उहाँ हुनुहुन्छ फिरोज मोक्तान र उहाँको परिवार। र यो मेडिकलबाट चाहिँ सेनिटाइजर र मास्क चाहिँ मलाई एउटा सपोर्ट गर्नुभएको थियो। उहाँ चाहिँ आनन्द छेत्री, जो चाहिँ घुम स्टेसनको नियरमै छ दोकान है, आनन्द छेत्रीको मेडिकल सप छ। र अन्य अलिकति सब्जीहरू, त्यस्तो सब्जीहरू चाहिँ अब मैले पनि अलिकति एड गरेँ है। र आज तपाईँहरूलाई यो वितरण गर्नु गइरहेको छु। हुनु त तपाईँहरूलाई यो होइन कि आज गरिब यो निडी मान्छे हो भनेर गरेको होइन, तर आज एउटा संस्थाद्वारा आज उहाँहरूले जुन मेरो एउटा भिडियो क्लिप हेर्नु भएको छ, मैले प्रायः जग्गा अब वितरण गर्दै आएको, तर यो विकलाङ्ग र वृद्धलाई मात्रै म अँगाल्ने काम गर्छु कि एउटा विकलाङ्गहरूको पनि हो, सर्टिफिकेटहरू बनाइदिन्छु। म चाहिँ खास चाहिँ DLSA district legal service authority दार्जिलिङमा काम गर्छु है। यो मेरो कार्ड हो र यो मेरो एनजिओ पनि म चलाउँदैछु साथ साथ। र आज उहाँको थ्रुबाट मैले धेरै सपोर्ट पाएँ र फिरोज मस्तानज्यू र आनन्द छेत्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुबोङ आलुबारी बस्ती निवासी सुनिल राईले आफ्नो खाली घरमा होम क्वारेन्टाइन सेन्टर बनाइदिएका छन्। गत केही दिन अघि तिनले सुके मानेभन्ज्याङ समष्टि हेल्प डेस्कको विशेष सहयोगमा स्थानीय पूजा कार्कीलाई सिलगढीबाट आफ्नो घर पुबोङ आलुबारीसम्म आइपुग्न सहयोग पुर्याएका थिए। समष्टि हेल्प डेस्कको पहलमा समष्टिभित्रको विभिन्न गाउँका व्यक्तिहरूलाई आफ्नो घर फर्केर आउन सहयोग पुर्याउने कार्य भइरहेको छ। जीटीए हेल्प डेस्कको कार्य भने गत 18 जुनदेखि बन्द गरिएको छ। तथापि सुनिल राई अनि समष्टि हेल्प डेस्कको सहयोगमा आफ्नो गाउँ फर्किएकी पूजा कार्की अहिले होम क्वारेन्टाइनमा बसेकी छिन्।
हजुर, सबै सहयोग भयो। जिटिएको हेल्प डेस्कले चाहिँ मलाई कलकत्ताबाटै कल गर्नुभयो, फोन गर्नुभयो, त्यहीँबाट हेल्प गर्दै आउनुभयो र मलाई केही बाटोतिर असुविस्ता भएन। यहाँनिर हाम्रो गाउँठाउँमा पनि राम्रै छ सबै र तिनवटा हाम्रो बनाइदिएको छ होम क्वारेन्टाइन र म नम्बर 2मा छु र सबै मलाई ठिकै छ। किचन, बाथरुम, वासरुम मलाई केही असुविस्ता छैन सबै। हजुर, हेल्प डेस्क बन्द हुँदा पनि मलाई सहायता गरिदिनु भएको छ, त्यसको लागि म जिटिएको लागि thank you भन्न चाहन्छु। धन्यवाद।
पूर्व सिक्किमको राङगाङ याङग्याङ समष्टिका 15 जना आज विभिन्न विपक्षी पार्टी त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। यसरी विपक्षी पार्टी त्यागेर सत्तारूढ पार्टीमा आउनेहरूमा एसडीएफ पार्टीका सक्रिय युवा एवं चेली कार्यकर्ताहरू पनि सामेल छन्। आज याङग्याङ बजारमा क्षेत्र प्रभारी आरके बस्नेत र मुख्यमन्त्री पीएस गोलेका गोपनीय सचिव विकास बस्नेतको विशेष उपस्थितिमा आयोजित एउटा सामान्य कार्यक्रमबीच नयाँ सदस्यहरूलाई एसकेएम पार्टीमा आधिकारिक रूपमा स्वागत जनाइएको थियो। दार्जिलिङको एचएमआईमा आज अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। उक्त विषयमा एचएमआईका प्रिन्सिपल जयकिशनले बताए अनुसार आजको उक्त कार्यक्रममा 30 जना कर्मचारी अनि तिनका परिवारले सहभागिता जनाएका थिए भने सामाजिक दूरत्वलाई पनि ध्यान राखिएको थियो।
Team HMI and staff, I wish you very happy Yoga Day. Yoga is part of our day-to-day life, and as a mountain institute, we are trying to promote yoga, keeping our traditions alive. Today we perform all the yoga while maintaining social distancing and maintaining all the health protocol. People are use mask. There's a myth that mask can be endangered while doing exercise. I don't think so, because at a height of 6,700 feet, today we perform yoga for almost 1 hour duration.
GTA अध्यक्ष अनित थापाले यसपालि चिया बगानका मानिसहरूलाई एउटा हिस्सा बनाएको दावी गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ श्रमिक संगठन डीटीडीपीएलयू खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइलीले गरेका छन्। तिनले चिया श्रमिकहरूको हितको निम्ति जीटीए अध्यक्ष अनित थापाले जसरी काम गरिरहेका छन् त्यसको प्रत्यक्ष उदाहरण जीटीए अध्यक्ष रिलिफ फन्ड हो भनी बताए। रसाइलीले जीटीए अध्यक्ष रिलिफ फन्डमा चिया श्रमिकहरूको निम्ति मानिसहरूले जसरी खुल्ला हृदयले रुपैयाँ जम्मा गरिदिए अनि गर्दैछन् त्यो वर्तमान जीटीए अध्यक्ष अनित थापाको निस्वार्थ काम गराई अनि चिया श्रमिकहरूलाई आफ्नो कामको हिस्सा बनाएको प्रतिफल हो भन्दै जीटीए अध्यक्ष रिलिफ फन्डमा संग्रहित 2 करोड भन्दा धेर राशि खुबै पारदर्शितापूर्वक श्रमिकहरूको निजी ब्याङ्क खातामा जाने जानकारी गराउन अनि जीटीए अध्यक्ष अनित थापाद्वारा दिइएको मास्कहरू चिया श्रमिकहरूलाई प्रदान गर्न आफू स्वयं खरसाङ महकुमाभरिका चिया बगानहरूमा गइरहेको तिनले जनाएका छन्।
विशेष गरी अहिले हामी खरसाङ सब डिभिजनको तर्फबाट गार्डन गार्डन हामी जाने काम गरिरहेको छौँ र जुन प्रकारले अहिले कोभिड-19को समयमा हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले जिटिए रिलिफ फन्ड जुन चाहिँ खोलिदिएको छ र त्यो रिलिफ फन्डको मुख्य उद्देश्य चियाबारी सम्बन्धित चियाबारीको वर्करलाई भनेर त्यो खोलिएको र त्यो सुरक्षित पनि छ।
हजुर।
र अहिलेसम्म त्यो एमाउन्टमा तपाईँको 2 करोडदेखि माथि जम्मा भइसकेको छ। र म तपाईँको यो च्यानलद्वारा पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु कि चियाबारीको मानिसहरू जो 176 रुपियाँमा आफ्नो रोजमा काम गरिरहेको छ, कोही जग्गा त पाएको पनि छैन अघि।
हजुर।
त्यस्तो स्थिति परिस्थितिलाई ध्यानमा राखेर भोलिको दिनको अवस्था व्यवस्थालाई एउटा याद गरेर एउटा दूरदर्शी प्रकारको दृष्टिकोणले जुन प्रकारले हाम्रो चेयरम्यान अनित थापाज्यूले जुन एकाउन्ट खोल्दै र त्यो एकाउन्ट फेरि हाम्रो वर्कर्सहरूलाई थाहा छैन।
हजुर।
जुन प्रकारले हामी जाँदैछौँ उहाँहरूलाई त थाहा पनि रहेन रहेछ कि के अब यो जिटिए रिलिफ फन्ड भनेको के हो भनेर अघि।
हजुर।
र त्यो जनाउनु हामी अहिले जाइरहेको छौँ, किनभने हामी चियाबारीसँग सम्बन्धित व्यक्ति हो, हामीलाई थाहा हुनुपर्छ को नेतृत्वले कुन नेतृत्वले हाम्रो निम्ति काम गर्दैछ यो समयमा, यो घडीमा कसले कुन प्रकारले हामीलाई सुख सुविधा दिनेहरू काम गर्दैछ, कुन प्रकारले हाम्रो निम्ति कार्यहरू गर्दैछ।
हजुर। हजुर।
र यही प्रकारले हामी अहिले गार्डन गार्डनमा जाइरहेको छौँ।
हजुर।
हजुर, उहाँले एउटा मास्क पनि पठाइदिनु भएको छ जो धोएर पनि लगाउन सकिन्छ, त्यो खालको मास्कहरू पनि हामी वितरण गर्दैछौँ र वास्ता गर्न तिनीहरू के कसो छ र तिनीहरूको रिपोर्ट पनि हामी जिटिए चेयरम्यान कहाँ हामी पुऱ्याउँदैछौँ र जिटिए चेयरम्यानले पनि ती रिपोर्टहरूको राम्रो रेस्पोन्सहरू पनि दिइरहेको छ।
हजुर।
र यसरी अब हाम्रो लगातार प्रोग्रामहरू यो भइरहेको छ, भेटघाट गर्ने के कसो छ। र 2 करोड किनभने हेर्नुहोस् अहिले हाम्रो चियाबारी पहाडमा चियाबारी, जिटिए क्षेत्रमा चियाबारी, दार्जिलिङ टी मात्र होइन जस्तो तराईको चियाबारीहरू पनि पर्छ जिटिएभित्रमा अघि, त्यो गरेर मोटामोटी हाम्रो 70 देखि 80 हजार वर्कर्सहरू छ।
हजुर। हजुर।
र यो भोलिको दिनमा गएर जब यो एउटा जग्गामा आइपुगेर यसलाई वितरण गर्छ त्यति बेला यो सबैजनाले नै त्यो चिजको उपभोग गर्न पाउँछ, किनभने यो अगुवाई नै हाम्रो जिटिए चेयरम्यानज्यूले भनिसकेको छ कि त्यो पैसा सोझै उसको कहाँ जान्छ, एकाउन्टमा जान्छ।
हजुर।
र अहिले त प्रायः प्रायः जसो पेमेन्टहरू पनि एकाउन्टमै हुन्छ र त्यो भएर सुविधा पनि छ हामीलाई, सोझै उहाँ त्यहाँ एकाउन्टमा जान्छ।
हजुर। हजुर।
र यही कुरोहरू त हामी जनाउनु हाम्रो वर्करहरूलाई हामी जग्गा जग्गा गइरहेको छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।